पुष्पकमल दाहाल रहन्जेल तपाईहरू जस्ता नेताहरू नेतृत्वमा पुग्न चाहिँ पाउनुहुन्न होला।
त्यस्तरी मैले हेरेको छैन।
प्रचण्डसँग सँगै जनयुद्धमा जान मनले किन नमानेको?
त्यो चाहिँ वैचारिक नीतिगत कुरा भयो होइन। हामी एउटै पार्टीमा थियौँ, हामी धेरै मिल्थ्यौँ पनि।
अब चाहिँ म थाकेँ, त्यो इच्छा पनि उहाँमा आइदियो भने
होइन। अब त्यो भयो भने त न प्रचण्डलाई देवता मानेका छौँ, उहाँ कमी कमजोरी सहितै हुनुहुन्छ। उहाँहरूलाई
विवाहको सन्दर्भ यहाँले पनि उक्काइहाल्नुभयो। राजनीतिको बेफुर्सदका कारण विवाह छुटे होला कि कहीँ कतै मन छुटेका कारण विवाह छुटे होला?
बेफुर्सद त म भन्दिनँ। एउटा कुरो त हो, निश्चित रूपमा म सानो उमेरदेखि सङ्घर्षमा लागेँ। तपाईँले ठिकै भन्नुभयो, मलाई धेरै मानिसहरू, साथीहरू, शुभेच्छुकहरू त्यसो भन्नुहुन्छ। यो राजनीतिमा सामदाम दण्ड भेद नभएको नचलाइकन हुँदैन।
तपाईँको यही नीतिका कारण तपाईँलाई प्रत्यक्ष निर्वाचनमा केही क्षति पुग्दै आयो भनेर।
त्यस्तो पनि हुनसक्छ, किनभने अहिलेको उपभोक्तावादी समाज, अहिलेको राजनीति कति फोहोरी भइरहेछ देख्नु भएको छ, कति चुनाव महँगो भइरहेछ देख्नु भएको छ, कति मान्छेहरू स्वार्थी भएर गएको देख्नु भएको छ होइन। मैले त भनेको छु, मैले जति पटक पनि चुनाव हार्न तयार छु, तर म नहुने काम चाहिँ गर्दिनँ।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा नेपाली राजनीतिका एकजना सादगी र इमान्दार नेताको खोजी गरेका छौँ। नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ। नारायणकाजी श्रेष्ठको भाग्य भन्नुपर्छ, आजसम्म राजनीति गरेकै कारण लोकमा आलोच्य बन्नु परिराखेको छैन। नेताहरूलाई सामान्य जनले पनि आलोचना गर्ने, खिसीट्युरी गर्ने परिस्थितिमा नारायणकाजी श्रेष्ठ भने अलग्ग हुनुहुन्छ। उहाँका प्रति नेपाली नागरिकको आशा र भरोसा खोजेको जस्तो त नहोला, तर घर्किएको, कमजोर भएको भने पक्कै पनि छैन। हामी नारायणकाजी श्रेष्ठसँग अन्तरङ्ग कुराकानी गर्ने गरी उहाँलाई पछ्याउँदै उहाँको निवासमा आइपुगेका छौँ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद ठाकुरजी।
हजुर श्रेष्ठज्यू, अब तपाईँको शालीनता देख्दा तपाईँ राजनीति नगर्नुपर्ने हो कि जस्तो लाग्ने, त्यो गलत पनि हुनसक्छ। जीवनमा राजनीतिभन्दा अरू केही गर्छु, केही बन्छु भन्ने थियो बाल्यकालमा? त्यस्तो सोच राख्नुहुन्थ्यो?
बाल्यकालमा मेरो आफ्नै भन्दा पनि मेरो परिवारको चाहिँ मलाई डाक्टर, चिकित्सक बनाउने भन्ने थियो।
हजुर।
जब मैले एसएलसी परीक्षा उत्तीर्ण गरेँ त्यतिखेर देशभरिमा 115 जना फर्स्ट डिभिजन आएको थिए। म त्यतिखेर 10औं 11औं नम्बरमा पर्थेँ। महाराजगञ्ज क्याम्पस भर्खर खुलेको 2 वर्ष भएको थियो, त्यहाँ पढ्न थालेँ। तर मेरो रुचि यो नेपाली समाजको शरीर स्वास्थ्यको स्थितितिर ध्यान गयो र चाहिँ यो चिकित्सक बन्ने दिशाबाट म पर रहेँ।
भनेको त्यो चेतना 16-17 वर्षको उमेरमै आयो।
आयो, म 15 वर्ष भर्खर पुगेर 16 वर्षको भएथेँ। 16 वर्षको उमेरमा नै म आन्दोलनको क्रममा जेल गएँ, सेन्ट्रल जेल, त्यो पनि केन्द्रीय कारागार। त्यस पछाडि म अरू बेलामा पनि जेल परेँ।
16 वर्षको उमेरमा जेल जाँदाको स्मरण गरिदिनुहोस् न, के थियो घटना?
जेल जाँदाखेरि त्यो विद्यार्थी आन्दोलन थियो। विद्यार्थी आन्दोलन महाराजगञ्जमा थियो। वास्तवमा त्यो विद्यार्थी आन्दोलन भए पनि त्यतिखेर विद्यार्थी आन्दोलनहरूले राजनीतिक आन्दोलनको निम्ति काम गर्थ्यो, किनभने पार्टीहरू खुला थिएनन्। त्यस कारणले त्यो बेलामा चाहिँ निरङ्कुश तन्त्र विरोधी आन्दोलनकै एउटा रूप थियो विद्यार्थी आन्दोलन। त्यो विद्यार्थी आन्दोलनमा मलाई गिरफ्तार गर्यो। म सँगसँगै त्यतिखेर गिरफ्तार पर्नुमा अहिलेको चाहिँ नेपाली काङ्ग्रेसको प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि हुनुहुन्थ्यो। हामी दुईजना एउटै क्याम्पसमा पढ्थ्यौँ, हामी दुवैजना आन्दोलनमा थियौँ। हामी दुवैलाई एकैचोटि गिरफ्तार गरेर सेन्ट्रल जेलमा लगियो। त्यहाँ सेन्ट्रल जेल लैजाँदाखेरिको एउटा विचित्र अनुभव छ मेरो, हेर्नुहोस्। त्यतिखेर कप्तान यज्ञबहादुर थापा, जो बीपी कोइरालाको अत्यन्तै होनहार कमान्डर हुनुहुन्थ्यो, जसलाई ओखलढुङ्गाको सशस्त्र सङ्घर्षमा नेतृत्व गरेर पठाइएको थियो। उहाँलाई पछाडि सरकारले, पञ्चायत सरकारले पक्राउ गरेर फाँसीको सजाय सुनाएर गोलघरमा राखिएको थियो। अनि हामी त्यहाँ गइसकेपछि भर्खर हामी त होइन, उहाँ चाहिँ अत्यन्तै के फाँसीको सजाय सुनाएर राखिएको मान्छे, त्यो गोलबजार भनेको तालचा लगाएर राखिएको हुन्छ, पल्टनसम्म पुग्छ, उभिनसम्म पुग्छ, अरू त्यति स्पेस हुँदैन। अनि उहाँले हामीलाई देखेर के भन्नुभयो भने अब नेपालमा प्रजातन्त्र आउँछ भन्ने कुरा म ढुक्क छु, तपाईँहरू जस्तो युवाहरू लाग्नु भएको छ भन्नुभयो भने त्यो हाँसेर स्माइलिङ फेस होइन, म त्यहाँबाट धेरै प्रभावित भएँ होइन। दुर्भाग्यको कुरा त्यस पछाडि बीपी कोइराला त राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत नेपाल आउनुभयो होइन, उहाँलाई राजा वीरेन्द्रले उपचार गर्न, क्यान्सरको उपचार गर्न अमेरिका पठायो। त्यही बेलामा जब बीपी कोइराला अमेरिकामा उपचार गर्दै हुनुहुन्थ्यो, क्याप्टेन यज्ञबहादुर थापालाई भने पञ्चायती शासकले फाँसीको सजाय दियो, मृत्युदण्ड दियो।
उनलाई मारिरहँदा यहाँहरू जेलमै हुनुहुन्थ्यो।
होइन, हामी बाहिर निस्किसकेका थियौँ। त्यस पछाडि बीपी कोइरालासँग त्यो उमेरमा पनि हाम्रो बहस भयो। हेर्नुहोस्, प्रत्यक्ष भेटेर उहाँ चाहिँ तारिणी दत्त कोइरालाको घरमा बस्नुहुन्थ्यो, भाइको घरमा, उहाँ चाहिँ चाबेलमा।
बीपीलाई प्रत्यक्ष भेट्नुभयो,
त्यो चाबेलमा गएर हामीले उहाँ अमेरिकाबाट फर्केर आइसकेपछि तपाईँले चाहिँ राजाले अमेरिका उपचार गर्न पठाउने, तपाईँको त्यत्रो होनहार कमान्डरलाई चाहिँ यही बेलामा तपाईँले राष्ट्रिय मेलमिलाप नीति भनिराखेकै बेलामा राजाले चाहिँ मारिदिने भनेपछि तपाईँको राष्ट्रिय मेलमिलापको नीतिको के अर्थ भयो सानदाजु भन्थ्यो हामीले, सानदाजु भनेर भनियो।
बचाउने,
उहाँले चाहिँ यो राजाले होइन, राजाको वरिपरि हार्डलाइनरले गरे भन्नुभयो, हामीलाई चित्त बुझेन। त्यसो भए राजासँग मेलमिलापको के अर्थ रह्यो त भन्यौँ। त्यो बेलादेखि नै म नेपाली काङ्ग्रेससँग अलिकति डिस्टेन्समा रहन थालेँ। नेपाली काङ्ग्रेसमै थिएँ, नेवी सङ्घमा क्रियाशील थिएँ, तर चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपालमा लोकतान्त्रिक सङ्घर्षले पूर्णता पाउँदैन भन्ने मेरो निष्कर्षमा म त्यसरी जान थालेँ। तैपनि जन्म सङ्ग्रहसम्म म नेपाली काङ्ग्रेसमै थिएँ।
नेपाली काङ्ग्रेसमा चाहिँ कसरी आबद्ध हुनुभएछ?
नेपाली काङ्ग्रेसमा चाहिँ कस्तो छ भने म चाहिँ पहिलादेखि नै अलिकति विद्रोही स्वभावको, बच्चादेखि नै। अब वंशबाट आएको एउटा व्यक्तिले राजकाज चलाउने कसरी हुन्छ भन्ने मलाई के भयो, सुरुदेखि नै, मेरो बच्चादेखि नै म पढ्नमा एकदम ध्यान दिने, अनि स्कुल पढ्दादेखि नै कोर्स बुक बाहेक बाहिरी किताबहरू पनि पढ्ने। त्यही बेलामा मेरो एकजना टिचर चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुँदो रहेछ, उहाँ मेरै घरमा बस्नुहुन्थ्यो। उहाँले चाहिँ तरुण पत्रिका लिएर आउने, हेर्नुहोस्, बनारसबाट निस्केको, त्यहाँ बीपी कोइरालाको चाहिँ सन्देशहरू छापिन्थ्यो। बीपी कोइरालाको यस्तो सन्देश मैले त्यहाँ देखेँ कि युवाहरू युवा भनिन लायक पनि हुँदैनन् यदि ऊ राजतन्त्रका विरुद्ध प्रजातन्त्रका पक्षमा सङ्घर्ष गर्न तयार हुँदैनन्, बलिवेदीमा उभिन तयार हुँदैनन् भनेर भनिएको थियो। त्यसले एकदम स्ट्राइक गर्यो है, सानो उमेरमा नै। त्यसपछि म बिस्तारै निरङ्कुशतन्त्र विरोधी त म थिएँ थिएँ, त्यसपछि निरङ्कुशतन्त्र विरोधी सङ्घर्षको नेतृत्व नायक बीपी कोइरालालाई ठानेर त्यसपछि म चाहिँ नेपाली काङ्ग्रेसको वरिपरि सङ्गठित भएँ।
अब अक्षरमा पढेर बीपीका विचारबाट काङ्ग्रेसमा आकर्षित हुनुभएका तपाईँ बीपीका प्रति विमति पनि राख्नुभयो र बीपीको विचारधाराप्रति विकर्षण पनि तपाईँमा पैदा भयो।
हो, होइन, म तपाईँलाई मैले भने नि, म त्यो यज्ञबहादुर कप्तानलाई मारिएपछि, पञ्चायती शासकहरूले मारिदिइसकेपछि उहाँसँग जुन छलफल भयो मलाई चित्त बुझेन। उहाँले राष्ट्रिय मेलमिलापको नीति लिइराख्नु भएको छ, अरे राजा र मेरो घाँटी सँगसँगै जोडिया छ भन्नुहुन्छ होइन, तर चाहिँ राजाले उसकै कमान्डरलाई आफूलाई चाहिँ अमेरिका उपचार गर्न पठाएको बेलामा मारिदिया छ।
यज्ञबहादुरलाई मार्नुमा बीपीको केही संशय थियो भन्ने त यहाँको
संशय होइन, तर के कुरा निस्क्यो, राजासँग मेलमिलापको नीति गलत छ भन्नेमा पुगेँ म होइन। र नेपाली काङ्ग्रेसकै नेतृत्वमा लोकतान्त्रिक सङ्घर्षले पूर्णता पाउने र नेपालमा गणतान्त्रिक लोकतन्त्र स्थापना हुन्छ भन्ने कुरा मलाई विश्वास हट्यो।
कम्युनिस्टमा आकर्षण कसरी बढ्यो?
त्यस पछाडि कसरी चाहिँ यो लोकतान्त्रिक सङ्घर्षले पूर्णता पाउँछ त नेपालमा, कसरी लोकतन्त्र हुन्छ त, कसरी जनताको शासन व्यवस्था आउँछ त भन्ने क्रममा एकातिर मेरो घरेलु वातावरण पनि कस्तो थियो, मेरो साइलो दाइ चाहिँ प्रोग्रेसिभ हुनुहुन्थ्यो। त्यसपछि चाहिँ मेरो काइला बुवाको छोरा जगत बहादुर श्रेष्ठ भन्ने 15 सालमै कम्युनिस्ट पार्टीबाट निर्वाचन लड्नु भएको थियो चाहिँ गोर्खामा होइन। त्यो वातावरण पनि थियो। मेरो गाउँमा पनि अब माधव श्रेष्ठ भन्नेहरू चाहिँ अलिकति त्यहाँ सक्रिय थिए। यो सबै वातावरणले मेरो सोच चाहिँ काङ्ग्रेसको नेतृत्वबाट नेपालमा लोकतन्त्रले पूर्णता पाउँदैन भन्ने, त्यसपछि कुन चाहिँ ठिक छ त भन्ने छलफल अध्ययनको प्रक्रियामा म एउटा वातावरणले पनि मलाई त्यस्तो ठाउँमा पुर्यायो कि यो चाहिँ ठिक छ भनेर बुझ्ने ठाउँमा पुर्यायो।
कम्युनिस्ट राजनीतिको यात्रा अलिकति सम्झना गरिदिनुहोस् न प्रारम्भदेखि।
होइन, म चाहिँ 37 सालमा मैले पार्टी सदस्य लिएको। पार्टी सदस्य दिने अहिले उहाँको निधन भइसक्यो, गोर्खाकै श्रीनाथ अधिकारी भन्ने हुनुहुन्थ्यो। त्यसपछि पनि पार्टी लिडरहरूमा मेरो भेट चाहिँ त्यसपछि नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन भन्ने पार्टी थियो त्यतिखेर, जो मोहन विक्रम र निर्मल लालले नेतृत्व गर्नुभएको थियो। त्यो पार्टी नेपालको कम्युनिस्ट पार्टीहरूमा सबभन्दा ठुलो पार्टी थियो त्यतिखेर। त्यतिखेर चाहिँ जो अहिलेको नेकपा एमालेको मूल धार जो नेकपा माले थियो त्यतिखेर बिस्तारै पुनर्गठित भएर अगाडि बढिरहेको थियो, तर सबभन्दा ठुलो पार्टी बनेको स्थिति थिएन। नेकपा चौथो महाधिवेशनलाई उनीहरू दक्षिणपन्थी संशोधनवादी भन्थे, हामी मात्रै क्रान्तिकारीहरू भन्थ्यौँ। त्यो स्थितिमा म चाहिँ प्रजातान्त्रिक पार्टी काङ्ग्रेस छोडेर मार्क्सवाद कम्युनिस्ट आन्दोलनतिर आकर्षित हुने प्रक्रियामा त्यो बेलाको सबभन्दा ठुलो पार्टी जो नेकपा चौथो महाधिवेशन चाहिँ मोहन विक्रम निर्मल लामाले नेतृत्व गरिरहनु भएको थियो, त्यो पार्टीमा म सामेल हुन पुगेँ। तर चाहिँ त्यही बेलामा मोहन विक्रम निर्मल लामाको बिच ठुलो अन्तरसङ्घर्ष भयो, हेर्नुहोस् होइन, त्यो पार्टी फुट्दाखेरि म लामाजीहरूसँग रहेँ।
पार्टी फुट्यो। भनेको प्रारम्भमै पार्टीमा राम्रो स्थान पनि प्राप्त गर्नुभयो।
त्यसो त म बिस्तारै काठमाडौँ जिल्ला कमिटीको सदस्य भएँ, त्यसपछि वैकल्पिक केन्द्रीय सदस्य भएँ, त्यसपछि केन्द्रीय सदस्य भएँ, त्यसपछि प्रचण्डजीहरू हाम्रो एकता भएपछि फेरि जो नेकपा एकता केन्द्र बन्यो त्यसको चाहिँ म महाधिवेशनबाटै पोलिट ब्युरो सदस्य भएँ होइन। त्यतिखेर कमरेड प्रचण्ड चाहिँ महासचिव हुनुहुन्थ्यो होइन, बाबुरामजी, म, किरणजी, निर्मल लामा होइन, रूपलालजीहरू चाहिँ पोलिट ब्युरो सदस्य थियौँ।
त्यतिन्जेलसम्ममा यहाँको उमेर कति भइसकेको थियो?
म चाहिँ एकता केन्द्रको महाधिवेशनबाट पोलिट ब्युरो सदस्य हुँदा सम्भवतः 31 वर्ष थिएँ।
एक खालको युवा वयमै हुनुहुन्थ्यो। त्यो सफलता नै हो नि त होइन?
अब सफलता केलाई भन्ने, अहिले त्यतिखेरसम्म त अब अलि सफलतालाई अलि फरक ढङ्गले हेरिन्थ्यो। अहिले चाहिँ मेरो सफलता असफलताको बुझाइ र परिभाषा भिन्नै छ। मैले सफलता चाहिँ केलाई हेर्छु त भने अब सत्कर्ममा समर्पित हुनु नै सफलता हो भनेर हेर्छु मैले। परिणाम अहिले कति प्राप्त भयो, भोलि कुन पदमा पुगिन्छ, के हासिल गरिन्छ, त्यसलाई मैले सफलता लिँदिनँ। सफलताको निम्ति ती माध्यम र साधनहरू बन्न सक्छन्, तर सफलता मेरो जीवनको केमा अन्तर्निहित छ त भन्दाखेरि मैले सत्यलाई आत्मसात गर्दै सत्कर्ममा समर्पित हुन सक्छु कि सक्दिनँ, त्यो प्रक्रियामा अगाडि जानुलाई नै म सफल जीवन भन्ठान्छु। त्यसैले म त्यो प्रक्रियामा छु अहिले त।
हजुर, माता पिताको पारिवारिक पृष्ठभूमि कस्तो थियो?
म गोर्खाको जोबारी भन्ने गाउँमा जन्मेको हुँ। हाम्रो पुर्खा चाहिँ धेरै पहिले पनि होइन, 4-5 पुस्ता अगाडि ललितपुरको चाकुपाटबाट त्यहाँ जानुभएको रहेछ। सम्भवतः आर्थिक अवस्थाले होला जस्तो लाग्छ, उहाँहरू काम खोज्दै व्यापार गर्ने ठाउँ खोज्दै खोज्दै जानुभएको रहेछ। जोबारी भनेको त्यो नेवार बस्तीलाई मानिन्छ। अनि हामी चाहिँ मेरो बा आमा हरूको स्थिति हुँदासम्म हामी धनी किसानको रूपमा थियौँ होइन,
परिवार चाहिँ किसान नै।
किसान नै थियो, तर थोरै थोरै व्यापार पनि गर्थ्यो। त्यहाँ गएर व्यापार पनि सुरु गर्यो, किसानी पनि भयो, किसान राम्रै भयो, धनी किसानको रूपमा थियो। तर पछाडि कस्तो भयो भने व्यापार पनि बिस्तारै सुक्दै गयो। त्यसपछि आफूले आफैले मेहनत धेरै नगर्ने भएको कारणले जग्गा बेच्दै अनि चाहिँ घर चलाउँदै, जग्गा बेच्दै घर चलाउने गर्ने स्थिति पैदा भयो र त्यस पछाडि चाहिँ आर्थिक स्थिति एकदम कमजोर बनेर गयो। अनि मलाई याद छ, म हाई स्कुल पास गरेर 32 सालमा कलेज पढ्न काठमाडौँ आउँदाखेरि मेरो बाले मलाई 60 रुपियाँ हातमा राखिदिनु भएको थियो। कस्तो थियो होला हालत हेर्नुहोस् न,
त्यो 60 रुपियाँले काठमाडौँमा के के गर्न भ्याउनु भयो?
होइन, अब त्यो बेलामा एकदम अप्ठ्यारो स्थिति थियो। मैले यहाँ पढ्दाखेरि चाहिँ पुरै छात्रवृत्तिमा पढेँ। अनि मैले डिप्लोमा पछि मास्टर पढ्दाखेरि चाहिँ कस्तोसम्म भयो भने म चाहिँ अलिकति सिद्धार्थ वनस्थलीमा टिचिङ गर्न थालेँ। त्यसपछि चाहिँ मैले बिहान अरूको घरमा गएर ट्युसन पढाउन थालेँ होइन।
त्यतिखेर ट्युसन पढाउँदाखेरि महिनाको 60 रुपियाँ आउँदा पनि ठुलो हुन्थ्यो। हेर्नु चाहिँ अर्काको घरमा गएर मलाई थाहा छ अहिले पनि धोबीचोरमा गएर म चाहिँ एउटा कर्नेलको घरमा ट्युसन पढाउँथेँ बच्चा बच्चीहरूलाई। त्यसरी चाहिँ
कलेज पढ्ने, ट्युसन पढाउने अनि यता राजनीति पनि गर्ने मातापिताको इच्छा त यहाँलाई चिकित्सक बनाउने थियो, तर फेरि पनि उहाँहरूको सपनालाई अलिकति लत्याए जस्तो राजनीतिमा आइसकेपछि।
गर्ने काम गरियो। अब बुवा आमाहरू दुःखी हुनुहुन्थ्यो दुईवटा कोणबाट जस्तो लाग्छ मलाई। एउटा त बाहिर देखिने राजनीति गरेको पनि पद लिने होइन, अब त्यस्तो खालको केही देख्न पाउनु भएन उहाँहरूले धेरै कालसम्म। अनि झोला ल्याएछ, हिँड्याछ, खाएको नि मतलब छैन, कहाँ गएको छ नि मतलब छैन। म धेरै वर्ष फेरि भूमिगतै भएँ, अर्ध भूमिगत भएँ होइन। अब नियमित जीवन पनि छैन, खानपानको पनि मतलब छैन, के गर्न हिँड्या पनि त्यति राम्रोसँग थाहा छैन होइन। अरूले चाहिँ राजा फाल्न हिँड्या अरे भन्दाखेरि चाहिँ कुइनाले चाहिँ पहाड भकाउन सकिन्छ भन्नुहुन्थ्यो उहाँहरू होइन। त्यस कारणले पद्य बिना, आर्थिक कुनै उपार्जन बिना होइन, रात दिन खाइ नखाइ हिँडेको देखेर उहाँहरू कहाँ हो के भयो, यही छोरा अलिक गर्ला भन्ने लागेको थियो, यही छोरा पढाइमा सबभन्दा राम्रो थियो भनेर अलिकति उहाँहरू दुःख लाग्यो उहाँहरूलाई। अर्को कुरा चाहिँ भने बाबाआमा स्वाभाविक रूपमा मलाई विवाह गरिदियो भन्ने चाहनुहुन्थ्यो होइन। म चाहिँ सङ्घर्षकै कारणले गर्दाखेरि त्यसैमा समर्पित भएर लागेँ र विवाह पनि भएन। यो दुइटै कारणले उहाँहरूलाई
यो विवाहको सन्दर्भ यहाँले पनि उक्काइहाल्नुभयो। राजनीतिको बेफुर्सदका कारण विवाह छुटे होला कि कहीँ कतै मन छुटेका कारण विवाह छुटे होला?
बेफुर्सद त म भन्दिनँ। एउटा कुरो त हो निश्चित रूपमा म सानो उमेरदेखि सङ्घर्षमा लागेँ। हिजो नेपाली काङ्ग्रेसको वरिपरि हुनुलाई पनि यो समाजले अराष्ट्रिय तत्त्व भन्थ्यो, शासकहरूले अराष्ट्रिय तत्त्व भन्थ्यो। त्यस कारणले त्यो त्यति ग्राह्य पनि थिएन। पछि कम्युनिस्ट आन्दोलन लागिसकेपछि म पुरै चाहिँ क्रान्तिकारी सङ्घर्षमा नै लागेँ। त्यस कारणले गर्दाखेरि त्यति मुख्य ध्यान चाहिँ कसरी चाहिँ विवाह गर्ने, घर बनाउने होइन, त्यहाँतिर मुख्य ध्यान चाहिँ गएन। एउटा कुरा त्यो पनि भयो। दोस्रो कुरा के भने क्रान्तिकारी सङ्घर्षमा लागेको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै आफ्नो वरिपरि मानिसहरू चाहिँ महिलाहरू पनि अब भइहाल्छन्, यस्तो भइहाल्छ भनेर आफूलाई रुचि हुने वा अरूले रुचि गर्ने त्यस्तो नमिलिराखेको स्थिति। तेस्रो कुरा चाहिँ के भने मेरो चाहिँ विवाहको बारेमा एउटा के भने प्रेम नै विवाहमा परिणत हुनु राम्रो हो भन्ने सोच। अब हाम्रो समाजमा चाहिँ विवाहले पनि प्रेम बनाउँछ, अख्तर प्रेम नै विवाहमा परिणत हुन्छ भन्ने छैन। आजकल प्रेम विवाहमा परिणत हुनु भएको पनि धेरै छ होइन। तर सामान्यतया मग्नी विवाह अथवा ठिकै हुन्छ यतिको भनेर अलिक बन्दोबस्त गरिदिएको विवाह, विवाह सधैँ आफूसँगै बस्ने, त्यसपछि त्यहीँ प्रेम हुन्छ भन्ठान्ने, प्रेम भए पनि नभए पनि प्रेमै छ माया छ भनेर गुजार्ने हो होइन हाम्रो समाज। तर मेरो दृष्टिकोण चाहिँ प्रेम नै विवाहमा परिणत हुनुपर्छ भन्ने हो। तर मेरो त्यो अवधिमा प्रेम विवाहमा परिणत हुने खालको प्रेम भएन।
प्रेम गर्न सकिएन,
अब मैले इमान्दारीपूर्वक भन्नुपर्छ, मेरो जन्मसँगको वरिपरि कसैसँग सम्बन्धै नभएको भन्ने होइन, तर त्यो चाहिँ अहिले हेर्दाखेरि चाहिँ त्यो घनीभूत प्रेमको स्तरको थिएन, एउटा प्रकारको एट्याचमेन्ट थियो, विवाह गर्ने भन्ने कुरा पनि भएको थियो।
तर आकर्षण थियो।
तर म तुरुन्तै जब कम्युनिस्ट आन्दोलनमा लागेर समर्पित भएर कम्युनिस्ट आन्दोलनमा लागेँ, त्यसपछि मैले त्यसलाई राम्रोसँग बुझेँ कि यो सम्भव छैन होइन, तत्काल जसरी सोचिएको थियो त्यो सम्भव छैन भनेर म त्यसपछि पुरै आन्दोलनमा लागेँ। आन्दोलनको क्रममा चाहिँ म यौवनको अवस्थामा, तरुणको अवस्थामा चाहिँ त्यस्तो प्रेम सम्बन्ध त्यसरी भएन जो विवाहमा परिणत होस्।
जीवनमा एक्लो महसुस हुन्छ कि हुँदैन?
त्यस्तो त अहिले त हुँदैन मलाई त्यस्तो, किनभने म चाहिँ मेरो जीवनलाई म मुक्ति यात्रा ठान्छु होइन। भनेपछि जीवन कतातिर गइराखेको छ भन्ने कुरा म सन्तुष्ट छु। जीवनलाई मान्छेहरू चाहिँ अधिकतम कसरी हेर्ने भए त भने जन्मदेखि मृत्युसम्मको अन्तरालमा राम्रोसँग बाँच्नुलाई जीवन भन्ने भए, या त पदसहित बाँच्नु, या त धनसहित बाँच्नु, अथवा कम्फोर्टेबल लाइफ, पद प्रतिष्ठा र सुखमय जीवनलाई जीवन भन्ने भए, बचाइलाई जीवन भन्ने भए।
अथवा पैसा।
मेरो चाहिँ के भने त्यो वास्तविक जीवन होइन। बाँच्नु चाहिँ जीवनको लागि आवश्यकता छ, तर जीवन चाहिँ एउटा मुक्ति यात्रा हो। त्यो मुक्ति यात्रा चाहिँ कसरी अगाडि बढ्छ त? सही ढङ्ग दिशामा भन्दाखेरि मेरो चाहिँ के भने मृत्युको भयबाट मुक्त हुँदै जीवनको मूल्यबोध सहित सत्यसँग एकाकार हुँदै सत्कर्म गर्ने, निस्वार्थ ढङ्गले सत्कर्म गरेर बाँच्नु नै जीवन हो, सफलता पनि त्यसैमा अन्तर्निहित छ भन्नेमा पुगिसकेपछि म अहिले एकान्त त्यस्तो एक्लैपन महसुस गर्दिनँ।
तपाईँले भनेको जस्तो जीवनमा अभ्यस्त हुनुहुन्छ।
अहिले म त्यस्तिरतिर नै छु, म त्यतातिरै छु। मैले त्यसरी
कहिलेकाहीँ विवाह नगरेकोमा पश्चाताप छैन?
अहिले छैन मलाई। मेरो एउटा विवाहमा सबकन्सियसमा भन्छु है म, एउटा कारण यस्तो पनि हुनसक्छ जस्तो लाग्छ, त्यो चाहिँ म सचेत चाहिँ होइन। मैले आफूले विवाह नगरेको कारणले विवाह क्रान्तिकारी नेताहरूले वा राजनीतिज्ञहरूले विवाह गर्नुहुन्न भन्ने मेरो सोच पनि होइन। आफूले पनि विवाह कहिले गर्दिनँ भनेर डिसिजन पहिला गरेर अनि विवाह नगरे पनि होइन। सन्दर्भ त्यस्तो हुँदै गयो, विवाह भएन, अहिले विवाह गर्ने पक्षमा अब छैन। तर मलाई एउटा कुरोले प्रभावित पार्यो कि सबकन्सियसमा भने जस्तो लाग्छ। मार्क्सले एक ठाउँमा आफ्ना बारेमा लेख्दै गएर चाहिँ म चाहिँ खतम मान्छे हुँ भन्नुभएको छ कि मैले चाहिँ टाइममा डिसिजन गर्न, ठिक डिसिजन गर्न सकिनँ। म चाहिँ सम्पूर्ण रूपमा समाजको निम्ति, मानव मुक्तिका निम्ति, श्रमजीवीहरूको मुक्तिको निम्ति लाग्ने मान्छे के भनेर म विवाह गर्न, परिवार चाहिँ चलाउन पुगेँ, यो अन्तर्विरोधी भयो भनेर मार्क्सले भन्नुभएको छ। सायद सबकन्सियसमा मलाई कि त्यो गर्यो कि केही कारणले त्यस्तो पनि हुनसक्छ, अलिकति मलाई त्यसबाट प्रभावित पनि भयो कि, तर म त्यो सोचे होइन।
विवाहका लागि घर परिवार, इष्टमित्र, साथीभाइहरूले अत्यन्तै दबाब दिएका क्षणहरू।
त्यो त छ मेरो एकदम दबाब होइन। अब आमाले सबै वरिपरिका मान्छेहरू सबैलाई भन्नुहुन्थ्यो लौ न यसलाई बिहा गर्न भनिदेऊ भन्ने होइन। अब घर परिवारको मान्छेहरूले त भन्ने नै भइहाले। त्यसमाथि मलाई एकदम बढी सम्झना आउने चाहिँ सीता भाउजू, हाम्रो कमरेड प्रचण्डको मिसेस। उहाँले जतिपटक भेट्दा पनि सुरु सुरुमा चाहिँ बिहा गर्नु पऱ्यो बाबु भन्नुहुन्थ्यो। म हाँसेर टार्थेँ, खै कसैसँग प्रेम भएको छैन भाउजू भन्थ्यो, म खोजिदिन्छु भन्नुहुन्थ्यो। के विवाह गरेर क्रान्तिबाट भाग्नुपर्छ र, हामी पनि त बिहा गरेर बसिरहेको छौँ भन्नुहुन्थ्यो। त्यसो हुँदा हुँदै पछिल्लो अवस्थामा जनयुद्धकालमा म उहाँहरूसँग जनयुद्धमा थिइनँ, तर पनि मेरो भेटघाट छलफल भइरहेको थियो। जनयुद्धकालमा भेट हुँदाखेरि पनि सुरु सुरुमा भन्नुभयो, तर पछिल्लो पछि चाहिँ उहाँले अध्यक्ष कमरेड प्रचण्डले नै भन्नुभयो, उहाँलाई छोडिदिउँ त्यो कुरा, अब तिमीले उहाँले अब बिहा नगर्ने भनिसकेपछि छोडिदिउँ भने चाहिँ उहाँले त्यसपछि कुरा गर्न छाड्नुभयो होइन।
मान्छे नै तयार त गर्नु भएन नि,
त्यस्तो त थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन।
यो दबाबलाई थेक्दै आउनुभयो आजसम्म।
ठिक अहिले अब त्यो सबैले बुझिसक्यो कि अब मान्छेले अहिले बिहा कोही कोहीले ठटा ठटा भन्ने एउटा कुरा भयो, अहिले पनि त गर्न सकिन्छ भन्नुहुन्छ होइन।
अहिले दबाब दिनेहरू
तर अहिले सिरियसली कसैले पनि अब बिहा गर्नुहोस् भनेर मलाई भनेको स्थिति अहिले छैन। अब त्यो च्याप्टर चाहिँ क्लोज भयो।
यहाँले आफ्नो भए भरको जाय जेठा अथवा सम्पत्ति पार्टीलाई समर्पण गर्नुभयो, पार्टीलाई बुझाउनु भयो होइन?
हो, त्यो चाहिँ कस्तो भयो भने अब हाम्रो आफ्नै आर्जन भन्ने त के थियो र, हामीलाई पैतृक सम्पत्ति केही हो होइन, आफू कमाउने काममा त लागिएन। त्यसपछि पैतृक सम्पत्तिको एउटा हिस्सा चाहिँ मैले इमान्दारपूर्वक भन्नुपर्छ, बाबुआमाको उपचार रहनसहनमा केही खर्च गरेँ, के अरे यो रेखदेखमा खर्च गरेँ बाबुआमा हुँदासम्म। दोस्रो आफ्नो बिचमा भएका अलिकति ऋणपानहरू त्यो तिरेँ, केही चाहिँ बाँकी चाहिँ मैले पार्टीलाई हस्तान्तरण गरेँ। अहिले पनि गाउँमा केही जग्गा जमिन छ, त्यो पनि मैले 56 सालमा 58 सालमा नै पार्टीलाई हस्तान्तरण गर्ने भन्ने घोषणा गरिसकेको छु। र मैले अहिले परिवारका सदस्यलाई भनेको छु, तिमीहरूलाई चाहिन्छ भने तिमीहरू किन यो
यो चाहिँ भावावेग थियो कि
भावावेग होइन। हामी यो कुन निष्कर्षमा पुग्यौँ, यो पनि एकदम सुविचारित कुरा हो। हामीले के देख्यौँ भने नेपाली कम्युनिस्ट आन्दोलनको समस्या के हो भनेर हामी अध्ययन अनुसन्धान गर्दै जाँदा वा त्यहाँ आन्दोलनमा लाग्दै त्यसबारेमा छलफल गर्दै समीक्षा गर्दै जाँदाखेरि हामी के पा पुग्यौँ भने कम्युनिस्ट आन्दोलनमा पनि दुईटा जीवन मान्छेहरूको भइरहे। एउटा चाहिँ राजनीतिक जीवन, अर्को चाहिँ व्यवहारिक जीवन। व्यवहारिक जीवन चाहिँ राजनीतिक जीवनसँग मेल नखाने होइन, दुईटा जीवन अन्तर्विरोधपूर्ण जीवन होइन भइराखेको देख्यो र त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन चाहिँ अलिकति स्खलित हुँदै गएको हामीले देख्यौँ। जब म पार्टीको महासचिव भएँ, एकता केन्द्र विभाजन भएपछि कमरेड प्रचण्डहरूको नेतृत्वमा नेकपा माओवादी जनयुद्धमा गयो, म चाहिँ नेकपा एकता केन्द्रमै रहेर त्यसको महासचिव भएँ।
गयो।
पछाडि नेकपा एकता केन्द्र मसाल बन्यो, मोहन विक्रमहरूसँग एकता गरेर म त्यसको सहमहामन्त्री भएँ, त्यहाँ पनि विभाजित भयो। त्यस पछाडि फेरि म पार्टीको महासचिव भएँ। त्यो बेला अलि अगाडिदेखि नै हाम्रो यो छलफल हुन्थ्यो नेपाली कम्युनिस्ट आन्दोलनको बारेमा। त्यस कारण वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान पार्टी जीवनको अभिन्न अङ्ग बनाउनुपर्छ। हामीले चाहिँ वैचारिक सांस्कृतिक रूपान्तरण सुरुदेखि नै चाहिन्छ, क्रान्तिकारीकरणको त्यो एउटा अभिन्न अङ्ग हो भनेर त्यो निष्कर्ष निकालेर एउटा कम्युन चाहिँ, कम्युन चलन चल्तीमा भन्यो, हामी त्यसलाई कम्युन वास्तविक अर्थमा भन्दैनौँ, हामी चाहिँ कम्युन उन्मुख कलेक्टिभ भन्छौँ। एउटा आधारशिला अहिले महोत्तरीमा छ।
यहाँको कम्युन त्यो चाहिँ अहिले कतिको सफल भयो?
त्यो चाहिँ नेपालमा अहिले पनि चलिराखेको छ होइन, म त्यसको संरक्षक छु। व्यवहारिक रूपमा त्यो गिरिराजमणि पोखरेल नेतृत्व गर्नुहुन्छ। त्यो कम्युनको अहिले चाहिँ अध्यक्ष चाहिँ हाम्रो दिपबहादुर योन्जन भन्ने अत्यन्तै इमान्दार, सरल, निष्ठावान नेता हुनुहुन्छ होइन। 10-15 परिवार अहिले पनि सँगै बसिराखेका छ। त्यसका केही पूर्व शर्तहरू छन् त्यो कम्युनको सदस्य बन्नलाई। एउटा चाहिँ ऊ क्रान्तिकारी हुनैपर्छ, मार्क्सवादी हुनैपर्छ त्यो कम्युनमा, नत्र अरू हुँदैन। दोस्रो, ऊ चाहिँ समर्पित भएर होइन पार्टी आन्दोलनमा लागेको हुनुपर्छ। तेस्रो, व्यक्तिगत सम्पत्ति उसले कलेक्टिभमा गएर त्यहाँ सामेल गर्नुपर्छ। चौथो चाहिँ त्यहाँको जीवन धान्नको लागि उसले केही न केही श्रम गरेको हुनुपर्छ। पाँचौँ चाहिँ उसको जीवन चाहिँ प्रगतिशील आचरण अनुरूप हुनुपर्छ, अनुशासित हुनुपर्छ र त्यो प्रकारको सांस्कृतिक रूपमा चाहिँ उन्नत हुनुपर्छ भनेर यो पाँचवटा विशेषता चाहिँ भएपछि त्यो कलेक्टिभ चाहिँ कम्युन भने चाहिँ अलि उन्नत कुरा हो होइन, अझै त्यो कम्युनमा पुगेको छैन भन्ने हामी निष्कर्षण छ।
अनुशासित हुनुपर्छ।
चलन चल्तीमा त्यसलाई कम्युन भनिन्छ, तर पनि त्यो हामीले परिभाषा गर्दा चाहिँ त्यसलाई कम्युन उन्मुख सामूहिक संस्था भन्छौँ। त्यो आधारशिलाको नाममा छ।
तर यसको विस्तृति चाहिँ हुन सकेन।
त्यो हाम्रो जस्तो अहिलेको चाहिँ क्रान्ति समाजवादमा नपुगिसकेको अनि अहिले चाहिँ विश्वभरि चाहिँ जुन प्रकारको पुँजीवादको यो चाहिँ बाहुल्यता छ र यो उपभोक्तावाद जबरजस्त छ नि समाजमा, त्यहाँ चाहिँ त्यस प्रकारको संस्थाहरू फस्टाउने भन्ने भन्दा पनि त्यो टिक्नु नै ठुलो कुरा हो भन्ने छ मेरो।
श्रेष्ठजी, अब नेपाली राजनीतिमा तपाईँले जुन किसिमको व्यक्तित्व निर्माण गर्नुभएको छ र आफ्नो पहुँच निर्माण गर्नुभएको छ, यहाँसम्म आइपुग्दाका सुख दुःख कतिको कठोर छन्?
होइन, अब अप्ठ्यारो बेलामा सङ्कटका बेलाहरू पनि रहे धेरै होइन। अब पहिला क्याम्पस पढ्दाखेरि नै कहिलेकाहीँ अब हामी खानाबाट पनि वञ्चित हुन्थ्यौँ होइन। अब त्यस्तो स्थितिबाट नै बिहोरियो। हिँडुल गर्दाखेरि नै ठुलो समस्याहरू हुन्थ्यो। भूमिगत बस्दाखेरि धेरै ठाउँ सर्नु पर्यो होइन। कतिपय ठाउँमा चाहिँ अब यो चाहिँ खुफियाहरू होइन, गुप्तचरहरू आयो आयो भनेपछि राति राति भाग्नु परेको स्थिति छ। एउटै कोठामा त्यहीँ हामी दुई तिनजना साथीहरू बस्थ्यौँ, त्यहीँ खाना पकाउँथ्यौँ, त्यहीँ सुत्थ्यौँ होइन, त्यहीँ अध्ययन गर्थ्यौँ, त्यहीँ लेख्थ्यौँ। त्यसरी पनि बसिएको स्थिति हो। त्यस कारणले गर्दाखेरि निकै उतार चढावहरू बिचबाट हामी गुज्रेको।
राजनीति गरेकै कारण कहिलेकाहीँ रुनु पर्यो जीवनमा?
रोएको त्यस्तो राजनीतिमा रोएको भन्ने त छैन, मेरो रोएको छैन। अब रोएँ भन्नु एउटा जिम्मेवारी बोध जुन बेलामा अलिक बढी हुन्थ्यो त्यो बेलामा चाहिँ मेरो आँखाबाट आँसु आउने चाहिँ गर्थ्यो। त्यो चाहिँ हाम्रो चलनचल्ती कथा रुवाई होइन, जिम्मेवारी बोधले थिलिएर पैदा भएको चाहिँ आँसु होइन। जस्तो भनौँ न, म चाहिँ एकता केन्द्रको जब प्रचण्ड कमरेडहरू पार्टीबाट अर्कै पार्टी बनाएर नेकपा माओवादी बनाएर उहाँ युद्धमा जानुभयो, हामी शान्ति प्रक्रियामै रह्यौँ र नेकपा एकता केन्द्र नै पार्टी रह्यो। त्यतिखेर निर्मल लामा, रूपलालजी, सोनामजीहरू हुनुहुन्थ्यो पार्टीमा। उहाँहरू सबैले मलाई नै प्रमुख जिम्मेवारी दिनुभयो फुट विभाजन भइसकेपछि नै। त्यसपछि जब राष्ट्रिय सम्मेलन जो महाधिवेशनको स्तरमा थियो 54 सालमा, त्यो महाधिवेशनबाट पनि तपाईँले नै जिम्मेवारी लिनुपर्छ भनेर भन्दाखेरि चाहिँ हलमा नै मलाई चाहिँ आँसु आएको थियो बोल्दा बोल्दै होइन।
त्यो विश्वासका प्रति पनि तपाईँ
उहाँहरू आफै हुनुहुन्छ, तर उहाँहरूले चाहिँ मलाई यत्रो जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारी मैले कसरी निर्वाह गर्न सक्छु होला होइन, जिम्मेवारी मलाई ठुलो आयो भनेर एउटा प्रकारको आँसु चाहिँ त्यतिखेर आएको थियो मेरो हलमा नै।
प्रचण्डसँग सँगै जनयुद्धमा जान मनले किन नमानेको?
त्यो चाहिँ वैचारिक नीतिगत कुरा भयो होइन। हामी एउटै पार्टीमा थियौँ, हामी धेरै मिल्थ्यौँ पनि। कमरेड प्रचण्ड र म, रामबहादुर थापा बादल धेरै मिल्थ्यौँ। त्यस्तै कमरेड किरण हुनुहुन्थ्यो, कमरेड चाहिँ बाबुराम भट्टराई हुनुहुन्थ्यो, कमरेड निर्मल लामा हुनुहुन्थ्यो, हामी चाहिँ पोलिट ब्युरोमा थियौँ सबैजना। अनि त्यतिखेर चाहिँ कमरेड सिपी गजुरेल पनि हुनुहुन्थ्यो। तर त्यतिखेर चाहिँ उहाँहरू चाहिँ अब सशस्त्र सङ्घर्ष नगरिकन हुन्न, जनयुद्धमा नगइकन भन्ने ठाउँमा पुग्नुभयो। हामी चाहिँ अहिले नेपालमा सशस्त्र सङ्घर्षमा जाने बाह्य सम्पूर्ण परिस्थिति र आन्तरिक परिस्थिति त्यति अनुकूल छैन।
केही विकास त गर्न सकिन्छ, नेपालको अभाव, गरिबी, पिछडिएको पछौटेपन आदिले गर्दाखेरि यो तीव्र पनि हुन सक्ला, तर केन्द्रीय सत्ता कब्जा गर्ने, क्रान्ति सम्पन्न गर्ने ठाउँमा पुग्न सकिने स्थिति छैन। त्यसैले अहिले सशस्त्र सङ्घर्षमा नजाउँ भन्ने हाम्रो रह्यो वैचारिक राजनीतिक विश्लेषणको आधारमा। उहाँहरू चाहिँ होइन, नेपालमा त्यो सम्भावना छ, सकिन्छ र बरु गर्नै पर्छ अहिले भन्नेमा जानुभयो। त्यस कारणले क्रान्तिकारी नियतमा यो समाजको परिवर्तन हुनैपर्छ, हामी त्यसै चुप लाएर बस्नु हुँदैन भन्नेमा हाम्रो समानता थियो। तर सङ्घर्षको अहिले कुन रूप अपनाउने भन्नेमा हाम्रो मतभेद भयो,
हतियार उठाउने सन्दर्भमा
मतभेद भयो। मतभेद हुँदाखेरि चाहिँ पनि हामी एकदम भावविभोर हुँदै छुट्यायौँ। सीता भाउजू र अब हामी छुट्ने बेलामा सीता भाउजू पनि सँगै हुनुहुन्थ्यो। हामी 2 घन्टा 3 घन्टा जति सँगै बस्यौँ। बस्दाखेरि चाहिँ रुँदै छुट्यायौँ हामी। फेरि अर्को कुनै कालखण्डमा हाम्रा विचार राजनीतिहरू जे सही ठहरिन्छन् त्यो कालखण्डमा हामी फेरि भेट्न सकौँला भन्ने आशा गर्दै हामी छुटेका हौँ। त्यसै कारणले गर्दाखेरि मतभेद चाहिँ भयो होइन। उहाँहरू पनि पछाडि ठुलो शक्ति आर्जन त गर्नुभयो, तर क्रान्ति नै सम्पन्न गर्ने, केन्द्रीय सत्ता नै कब्जा गर्ने ठाउँमा पुग्न सकिँदैन अब भन्ने निष्कर्ष निकालेर शान्ति प्रक्रिया आउनु भएको हो। त्यो शान्ति प्रक्रियामा आउने क्रममा म पनि धेरै उहाँहरूसँग छलफल सल्लाहको प्रक्रियामा थिएँ, धेरै जोड मैले पनि गरेँ हुँ होइन।
शान्ति प्रक्रियाका लागि यहाँको अहम भूमिका पनि रह्यो।
म शान्ति प्रक्रियाको निम्ति मैले लगातार प्रयत्न गरेँ होइन। मेरो के थियो भने उहाँहरूले युद्ध त छेडिसक्नुभयो, उहाँहरूले चाहिँ केही शक्ति आर्जन पनि गर्नुभएको छ, नेपालमा चेतनाको जागरण पनि धेरै विस्तारित गरेको छ, उत्पीडित वर्ग र समुदायलाई त्यसले केही राहत पनि पैदा भएको छ। त्यस कारण कुनै पनि कोणबाट यसलाई दमन गरेर सिद्ध्याउन दिनुहुन्न भन्ने थियो मेरो पहिलो, यसको रक्षा गर्नुपर्छ। दोस्रो चाहिँ मेरो के हो भने यसले जुन शक्ति आर्जन गरेको छ यो शक्तिको रक्षा गर्ने, यो शक्तिलाई प्रयोग गरेर जति सम्भव छ त्यति परिवर्तन अहिले गरिहाल्ने, पछाडि चाहिँ अनि शक्ति सञ्चय गरेर फेरि चाहिँ समाजवादको यात्रामा अगाडि बढ्ने भन्ने निष्कर्षको आधारमा यो शान्ति प्रक्रियामा आएको। शान्ति प्रक्रियामा आइसकेपछि त हामी फेरि चाहिँ नयाँ ठाउँ आइपुग्यो फेरि पार्टी एकता भएर त्यसपछि नेकपा माओवादी चाहिँ एकीकृत नेकपा माओवादी बन्यो होइन। नेकपा एकीकृत माओवादी पछि अहिले बिस्तारै बिस्तारै उतार चढावहरू हुँदै नेकपा माओवादी केन्द्र बनिएको
एकीकृत नेकपा माओवादी बनिसकेपछि विशेष गरी तपाईँ र तपाईँसँग जनयुद्धबाट आएको माओवादीमा गएका साथीहरूलाई अलिकति अप्ठ्यारो अथवा दोस्रो दर्जाको कार्यकर्ता जस्तो त्यो व्यवहार पनि गरियो भन्ने कुराहरू आयो, त्यो अनुभव गर्नुभयो कि गर्नुभएन?
छ। त्यस्ता प्रकारको समस्याहरू अलिअलि त रहिरहन्छ हेर्नुहोस् होइन, आम रूपमै त नभनौँ तर साथीहरूले त्यस प्रकारको पनि पीडा पनि भोग्नु परेको स्थिति बताउनुहुन्छ होइन, त्यो यथार्थ हो।
गुनासो पोख्नुभयो, तपाईँ स्वयंले भोग्नु पर्यो कि परेन?
मैले अहिले त्यसरी भोग्नु परिरहेछ त भन्न मिल्दैन होइन, तर अब निर्णायक घडीहरूमा कहिलेकाहीँ त्यस्तो कुरा आउँदाखेरि अलि पीडा महसुस चाहिँ हुन्छ। तर अब अहिले हामीले चाहिँ किन हिजो चाहिँ हाम्रो कुराकानी गर्ने, हामी त नेकपा एमालेसँग एकता गर्न पुगिसकेका हो नि त, ए नेकपा बनाइसकेका हो नि।
त्यो नेकपा बनाउँदाको छेड र नेकपा फुट्दाको छेड सम्झिदिनुहोस् न, टीका लागि कस्तो घटना थियो?
अब हामीले संविधान जारी गरिसकेपछि नेपालको सबै कम्युनिस्ट आन्दोलनका शक्तिहरूलाई एकताबद्ध गरेर यो शान्ति प्रक्रिया शान्तिपूर्ण बाटोबाट नै संविधान कार्यान्वयन गर्दै समाजवादको आधार तयार गर्न सकिन्छ। त्यसको लागि चाहिँ राज्यको नेतृत्व कम्युनिस्टहरूको हातमा आउनुपर्छ, वामपन्थीहरूको हातमा आउनुपर्छ। त्यसको गर्नको लागि कम्युनिस्टहरू नमिलिकन हुँदैन भन्ने थियो। त्यो चाहिँ नयाँ परिस्थितिले माग गरेको आवश्यकता थियो। त्यो हामीले संविधान जारी गऱ्यौँ, संविधानले जारी गर्नेको क्रम सँगसँगै हामी शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने भन्यौँ। शान्तिपूर्ण बाटोको मुख्य रूप चाहिँ बहुदलीय प्रतिस्पर्धा छ। त्यो बहुदलीय प्रतिस्पर्धा गएर पनि हामीले सरकारको नेतृत्व गर्न सकेनौँ र राज्यका चाहिँ अरू अङ्गहरूको पनि रूपान्तरणको प्रक्रिया अगाडि बढाउन सकेनौँ भने त यत्रो सङ्घर्ष गरेर ल्याएको संविधान चाहिँ फेरि चाहिँ यसले जीवन्त रूपमा कार्यान्वयनको प्रक्रियामा जान्न भनिसकेपछि चाहिँ हाम्रो ऐतिहासिक आवश्यकता महसुस गऱ्यौँ हामीले। अब चाहिँ पार्टी एकता गरिएन र यो राज्यको नेतृत्व गर्ने संविधान अन्तर्गत नै सरकारमा पुगेन भने हामीले सामाजिक आर्थिक रूपान्तरण गर्न सक्दैनौँ। यो संविधान पनि बिस्तारै चाहिँ कमजोर पार्दै लगिन्छ, यसको कार्यान्वयनको प्रक्रिया मत्थर हुँदै जान्छ भन्ने भएपछि हामीले ऐतिहासिक आवश्यकता बोध गरेर पार्टी एकता गरेका हौँ, त्यो सही थियो। तर त्यो एकता गर्दाखेरि अलिकति हामीले वैचारिक, सैद्धान्तिक, राजनीतिक छलफल अहिले पहिले नै गरेर गर्न पाए हुन्थ्यो भन्ने त एउटा कुरा थियो। हामीले चाहिँ बुद्धि पुर्याएनौँ, हाम्रो विवेक पुगेन होइन, र त्यस कारण त्यो विभाजन भयो, त्यो अर्को कुरा भयो।
नेकपा फुट्नुको दोष चाहिँ कसलाई दिने?
समीक्षा गर्दाखेरि हामी सबैको धेरथोर दोष छ, कमी कमजोरी छ, तर गैर संवैधानिक ढङ्गले प्रतिनिधि सभा नै विघटन गर्ने कदम चाल्ने ठाउँमा केपी ओली नपुग्नु भए चाहिँ यो विघटन के अरे यो विभाजनको बिन्दुमा त्यतिखेर पुगिहाल्थेन।
अलिकति शीर्षस्थ नेताहरूसँगको यहाँको सम्बन्ध बीपीलाई कसरी हेर्नुहुन्छ?
बीपी नेपालको प्रजातान्त्रिक आन्दोलनको अत्यन्तै प्रभावशाली बौद्धिक शीर्ष नेता हुन्। उहाँको चाहिँ अत्यन्तै राम्रो करिस्मेटिक एउटा पर्सनालिटी हो।
फेरि पनि तपाईँलाई आकर्षित गरिरहन सक्नु भएन।
होइन, त्यो त विचार र दृष्टिकोणले गर्दाखेरि होइन, त्यो गणेशमानजीले नै उहाँको लाइन पछि छोडेपछि न नेपालमा चाहिँ यो पछि चाहिँ वाम मोर्चा र नेपाली काङ्ग्रेस मिलेर चाहिँ हामीले बहुदलीय व्यवस्था ल्यायौँ। त्यस पछाडि पछिल्लो अवस्थामा चाहिँ गिरिजाबाबुहरूले चाहिँ शान्ति प्रक्रिया माओवादीलाई ल्याउने तर गणतन्त्रमा जाने भन्ने हो। त्यो त बीपीको सोचसँग त मिल्दैन थियो नि। त्यस कारणले बीपी चाहिँ नेपालमा सामन्तवादी सङ्घर्षका एउटा राम्रो नायक हुन्, असल नायक हुन् भन्ने कुरा एउटा कुरा हो। तर बीपीको विचार व्यक्तिगत कुरा होइन, त्यो लोकतान्त्रिक जो प्रजातान्त्रिक विचार छ नेपालको सन्दर्भमा त्यसले चाहिँ राजतन्त्रलाई अन्त गर्ने सम्मको लोकतान्त्रिक क्रान्तिलाई नेतृत्व पनि गर्न सक्दैन थियो र समग्रमा चाहिँ श्रमजीवी वर्गलाई मुक्त गरेर समाजवादमा लैजान सक्दैन भन्ने मेरो निष्कर्ष हो। तर बीपीप्रतिको आस्था सम्मान त छ नि त।
प्रचण्डजीसँगको यहाँको सम्बन्ध प्रेमिल छ।
प्रचण्ड कमरेडसँग मेरो 46 साल पछाडि लगत्तै भेट भयो। 46 सालको आन्दोलनपछि हामी चाहिँ त्यतिखेरको क्रान्तिकारी पार्टीहरूलाई माओवाद मान्ने, माओ विचार मान्ने पार्टीहरूलाई एकताबद्ध गर्न भनेर लाग्यौँ। पार्टी एकता संयोजन समिति बनाइयो। त्यो बेलादेखि नै मेरो घनिष्ठ सम्बन्ध रह्यो। वास्तवमा चाहिँ पछिल्लो हाम्रो पुस्ताका नेताहरूमा होइन, कमरेड प्रचण्डसँग नै मेरो सबभन्दा घनिष्ठ सम्बन्ध रह्यो र मैले सार्वजनिक रूपमा म छुट्टै पार्टीमा हुँदा पनि भनेको छु, मलाई कमरेड प्रचण्ड राम्रो नेता लाग्छ भनेर होइन। त्यस कारणले कमरेड प्रचण्ड केही राम्रा पक्षहरू, क्रान्तिकारी पक्षहरू, प्रतिभाहरू भएकै कारणले उहाँले चाहिँ जनयुद्धको नेतृत्व गरेर शान्ति प्रक्रियामा आउन सफल हुनुभयो।
पार्टी एकता भएपछि पुष्पकमल दाहाल प्रचण्डले तपाईँलाई पनि आफ्नो प्रतिस्पर्धी नेताका रूपमा हेर्नुभयो भनेर सञ्चार माध्यमहरूमा हामीले पढ्न, देख्न, सुन्न पाउँछौँ।
अब सञ्चार माध्यममा त विभिन्न आइरहन्छ, मैले त्यसरी हेरेको छैन। मैले त उहाँलाई भनेको छु, मेरो एउटा मात्रै कन्डिसन छ, यो पार्टीलाई नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व गर्ने पार्टी बनाउनुपर्छ। त्यस कारण काम के हो भनेर हेर्नु पऱ्यो, को नेता भनेर म हेर्दिनँ। मेरो चाहिँ सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्ने पार्टीलाई बनाउनुपर्छ। त्यसको निम्ति यो पार्टीलाई रूपान्तरण गर्नुपर्छ। अहिले जस्तो पार्टी छ त्यही रूपमा राखेर हुँदैन। यसका पार्टीका थुप्रै समस्याहरू छन्। वैचारिक रूपमा यसको स्खलन भएको छ, विधि पद्धतिमा कमजोर भएको छ, व्यक्तिवाद र गुटवाद हाबी भएको छ, भ्रष्टीकरण पनि अलिक बढेको छ, मजदुर, किसान, श्रमजीवी वर्ग जसले यो पार्टी बनायो उनीहरूसँग सम्बन्ध अलिक खुकुलो हुँदै गएको छ, दलाल नकर्सा पुँजीको सम्बन्ध बढ्दै गएको छ। त्यस कारणले यो वैचारिक सांस्कृतिक सङ्कट देखा परेको छ पार्टीमा। अहिलेको आवश्यकता चाहिँ वैचारिक सांस्कृतिक रूपान्तरको ठुलो अभियान चलाएर यो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नु हो, ताकि नेपालको राजनीतिको अहिलेको राष्ट्रिय कार्यभारहरूको पुरा गर्ने गरी नेतृत्व गर्न सक्षम यो पार्टी होस्। त्यो मुख्य कुरा हो। त्यसो गर्दाखेरि कमरेड प्रचण्डले नेतृत्व गर्छु अहिले भन्दाखेरि ठिकै छ, सहयोग गर्छु म भनेको छु, तर रूपान्तरित प्रचण्डले यो पार्टीको रूपान्तरण पुनर्गठनमा नेतृत्व गर्नुपर्छ र यो पार्टीलाई एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाएर देशमा अहिले समाजवादको आधार तयार पार्ने काम जानुपर्छ। समाजवादको आधार तयार पार्ने भनेको समृद्धि हो।
अहिले देखिएको प्रचण्डले पार्टीलाई रूपान्तरण गर्न सक्नुहुन्न।
होइन, अहिले सब उहाँले पनि सङ्कल्प गर्नुभएको छ, हामी पनि उहाँले रूपान्तरणमा योगदान गर्नुहुन्छ भनेर नै उहाँको नेतृत्वमा रूपान्तरण अभियान बनाउँ भनेर अगाडि लागेको छ। त्यस्तो हामीले हेर्नुपर्छ, हामी आशावादी हुँदै अगाडि बढिरहेछौँ।
पुष्पकमल दाहाल रहन्जेल तपाईँहरू जस्ता नेताहरू नेतृत्वमा पुग्न चाहिँ पाउनुहुन्न होला।
त्यस्तरी मैले हेरेको छैन। पहिलो कुरो त मैले अघि नै भने,
तपाईँलाई नेतृत्वको लोभ छैन, तर तपाईँका शुभेच्छुक अथवा तपाईँको काबिलताप्रति विश्वास राख्नेहरूले तपाईँको नेतृत्वमा अब पार्टी गइदिए हुन्थ्यो भन्ने सोच पनि राख्न पाउँछन् होला नि त।
एउटा कुरो के भने अहिले चाहिँ हाम्रो पार्टीलाई हामी रूपान्तरण पुनर्गठनको अभियानमा लैजाने भनेका छौँ। कमरेड प्रचण्डले भर्खरै सरकारको नेतृत्व गर्नुभयो, जुन सरकारमा म आफै उप प्रधानमन्त्री गृहमन्त्री भएँ, त्यो सरकारले केही सकारात्मक कामहरू गर्यो, जनतामा पनि राम्रो प्रभाव छ, त्यसलाई समेत लगेर हामी पार्टी रूपान्तरण गर्ने भनिरहेछौँ। यो बेलामा कमरेड प्रचण्डलाई त्यो सरकारको नेतृत्व गर्ने कमरेड प्रचण्डलाई नेतृत्वबाट हटाएर हुन्न भन्ने हो एउटा कुरा। दोस्रो कुरा, उहाँले नै आफ्नो जिम्मेवारी के महसुस गर्नु पर्यो भने यत्रो वर्ष त मैले नेतृत्व गरेँ, पार्टीलाई फेरि अलिकति शक्तिशाली पार्टीको रूपमा, अझ पहिला जस्तो क्रान्तिकारी पार्टीको रूपमा पुनर्स्थापित आफ्नै नेतृत्वमा गर्न पाए हुन्थ्यो भन्ने इच्छा पनि छ।
त्यो पनि हुन सक्यो।
भनेपछि
अर्को कुरा, अब चाहिँ म थाकेँ, त्यो इच्छा पनि उहाँमा आइदियो भने।
होइन, अब त्यो भयो भने त न प्रचण्ड कमरेडलाई देवता मानेका छौँ, उहाँ कमी कमजोरी सहितै हुनुहुन्छ, थुप्रै कुराहरूमा हाम्रो आलोचना भइरहन्छ, सङ्घर्ष भइरहन्छ। त्यो आलोचना र सङ्घर्ष चाहिँ नगर्ने भने होइन उहाँलाई नेता मान्नुको अर्थ। दोस्रो कुरा, उहाँ सधैँको लागि भनेर अमर माने पनि होइन, होइन, उहाँ सधैँको लागि पनि होइन, उहाँ कमजोर रहित देवता पनि होइन। तर अहिलेको सन्दर्भमा चाहिँ उहाँकै नेतृत्वमा यो पार्टीलाई रूपान्तरण पुनर्गठन गरौँ भनेर हामी लागेका छौँ।
अनि केपी शर्मा ओलीलाई कसरी हेर्नुहुन्छ?
केपी शर्मा ओली तीक्ष्ण मान्छे हुन् है, एकदमै तीक्ष्ण, अध्ययनशील पनि हुनुहुन्छ उहाँ। तर उहाँले चाहिँ त्यसलाई कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरण, कम्युनिस्टहरूको एकीकरण र नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको निम्ति एकनिष्ठ भएर जो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो त्यो दिशामा उहाँले सदुपयोग गर्नु भएन भन्ने मेरो उहाँप्रतिको दृष्टिकोण छ।
नेकपा फुट्ने बेला तपाईँलाई नेकपा एमालेमा आइदिनका लागि ओलीको निकै ठुलो जोडबल रह्यो भन्ने सुनिन्थ्यो।
अब अहिले त्यतातिर नजाउँ, हेर्नुहोस्, अब पार्टी एकताबद्ध भइदिए भए के हुन्थ्यो भन्ने एउटा कुरा, पार्टी
एमालेमा आइदियोस् तपाईँ भन्ने त उहाँलाई थियो नि, होइन?
होइन, अब पार्टी आफूले चलाएको बेलामा होइन मानिसहरूका बारेमा त्यस प्रकारको दृष्टिकोण त रहन सक्छ होइन, तर हाम्रो मतभेदै भएर पार्टी छुटिसकेपछि त्यस्तो सम्भावना थिएन। त्यसो त पार्टी एकता गरिसकेपछि हामीले नजिक भएरै काम गर्न प्रयत्न गरेका हौँ, तर उहाँकै कतिपय विचार र कतिपय व्यवहारको कारणले गर्दाखेरि त्यो निकटता लामो कालसम्म टिक्न सकेन।
यहाँको शालीनता, सादगी र सोच विचार गरिकन बोल्ने स्वभाव हेर्दा कतिपय राजनीतिक विश्लेषकले पनि र सामान्य जनले पनि नारायणकाजी श्रेष्ठ राजनीतिका लागि जन्मिनु भएको होइन, कसरी टिकिरहनु भएको छ होला भन्ने गर्छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
तपाईँले ठिकै भन्नुभयो, मलाई धेरै मानिसहरू, साथीहरू, शुभेच्छुकहरू त्यसो भन्नुहुन्छ। यो राजनीतिमा सामदाम दण्ड भेद नभएको नचलाइकन हुँदैन, तपाईँ त्यो केही पनि नगर्ने भनेपछि कसरी जान्छ के अगाडि भनेर मलाई अत्यन्तै शुभेच्छुकहरू, नजिकबाट जान्नेहरू भन्नुहुन्छ। मैले अब उहाँहरूले उदाहरण पनि दिनुहुन्छ, तपाईँ सत्यको निम्ति त अलिअलि चाहिँ यताउता गर्नु पऱ्यो नि। अब महाभारतमा कृष्णले के गरेका थिएन, के मात्रै गरेका थिएन, त्यस्तै चाणक्यले के मात्रै गर्नुभएको थिएन। त्यस कारणले तपाईँ केही पनि नगर्ने, ठुला पुँजीपतिहरूसँग पैसा नलिने, सार्वजनिक घोषणा गर्नुभएको छ। मैले सार्वजनिक घोषणा गरेको छु, मैले ठुला पुँजीपतिहरूसँग म चुनावमा पनि पैसा लिन्न होइन, अरू
शुभेच्छुकले दिए ठिक छ,
आफ्नै काम, राम्रो काम गरेर जीवन चलाइरहेका, केही कारोबार गरिरहेकाहरू शुभेच्छुकहरूले दियो भने ठिक छ, तर ठुला पुँजीपतिहरूसँग म त्यसरी दलाल नोकरशाह पुँजीपतिहरूसँग पैसा लिन्न होइन। तपाईँ पैसा पनि लिनुहुन्न, नहुने कुरा केही पनि भन्दिनँ भन्नुहुन्छ। कोही मान्ने आउँछ, लौ न त्यहाँ ठेकापट्टा भनिदिनु पऱ्यो भन्छ, कोही चाहिँ सर लोकसेवालाई भनिदिनु पऱ्यो भन्छ, कोही त्रिविसी आयोग भनिदिनु पऱ्यो भन्छ, कोही के एउटा अलिकति मिलाइदिनु पऱ्यो पुलिसलाई भनेर भन्छ। तपाईँ नहुने काम ज्यानकै गर्नुहुन्न होइन। भनेपछि चाहिँ अरू कुराको हकमा पनि अनैतिक कुरा गर्नुहुन्न, छक्का पन्जा गर्नुहुन्न भन्नुहुन्छ होइन, तिगडम गर्नुहुन्न भन्नुहुन्छ होइन, भनेपछि गुट बनाउनुहुन्न भन्नुहुन्छ, अनि कसरी चल्छ के यो भनेर भन्नुहुन्छ। मैले पनि उहाँलाई के भन्छु भने मेरो राजनीति चाहिँ, मेरो जीवन चाहिँ मैले मुक्ति यात्रा बताएँ, मुक्ति यात्राको अभिन्न अङ्ग हो राजनीति, अथवा महत्त्वपूर्ण अङ्ग हो मेरो राजनीति, अरूभन्दा भिन्न छ। राजनीतिको काम के हो त भने देश र जनताको सेवा र परिवर्तनको चाहिँ साधनको निम्ति म राजनीतिमा छु। त्यस कारणले त्यसको निम्ति जतिसम्म मैले इमान्दारीपूर्वक सरल बाटोबाट होइन, पवित्र बाटोबाट काम गर्न सक्छु त्यति नै मलाई पर्याप्त छ नि। सकेन भने त मेरो लागि मैले पद पाउँ चाहिने, मेरो लागि मान सम्मान चाहिने, मेरो लागि पैसा चाहिने, त्यसको निम्ति राजनीति गरे भए मलाई पीडा हुन्छ मैले पाइनँ भने।
तर पनि राजनीतिमा छक्का पन्जा नगरेकै कारण गुमाउनु परेको केही चिज छ कि छैन?
त्यस्तो त मलाई लाग्दैन। मैले चाहिँ उहाँहरूलाई त्यो महाभारतको नै उदाहरण जो भन्नुहुन्छ नि कृष्णको, मैले भन्छु कि साथीहरूलाई, कृष्ण चाहिँ आफै सत्ताको केन्द्रमा पुग्न खोज्नु भएको थिएन, सत्य स्थापित गर्न उहाँहरूले युधिष्ठिरलाई पात्र बनाउनु भएको थियो। चाणक्य मौर्य चाहिँ साम्राज्यको लागि सत्य स्थापित गर्न उहाँले चाहिँ अरू पात्रहरूको पक्षमा सङ्घर्ष गर्नुभएको थियो। त्यस कारण उहाँहरूले अरू यताउता गरे पनि उहाँहरू विचलित हुनुहुन्थेन, उहाँहरू विकृत हुनुहुन्थेन। म त आफै केन्द्रमा छु, त्यस कारण मैले नै त्यो विधि अपनाएँ भने त म विचलित हुन्छु, विकृतिकरणको प्रक्रिया सुरुवात हुन्छ होइन। मैले कृष्ण र चाणक्यसँग जोड्न खोजेँ होइन।
तपाईँको यही नीतिका कारण तपाईँलाई प्रत्यक्ष निर्वाचनमा केही क्षति पुग्दै आयो भनेर?
त्यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। किनभने अहिलेको उपभोक्तावादी समाज, अहिलेको राजनीति कति फोहोरी भइरहेछ देख्नु भएको छ, कति चुनाव महँगो भइरहेछ देख्नु भएको छ, कति मान्छेहरू स्वार्थी भएर गएको देख्नु भएको छ होइन। मैले त भनेको छु, मैले जति पटक पनि चुनाव हार्न तयार छु, तर म नहुने काम चाहिँ गर्दिनँ। कतिपय मान्छेहरू के भन्छ भने संविधानले, कानुनले, नियमले मिल्ने काम त अरूले पनि गरिहाल्छ नि, नेता भने त संविधान कानुन नियमले नमिल्ने हाम्रो काम गरिदिएपछि पो नेता भन्छन्। म त्यस्तो त गर्दिनँ। तर मलाई के विश्वास भने जनताले नि बुझ्छ, त्यसैले मैले त्यो पराजय अब भोग्नु पर्दैन। जनताले धेरै कुरा बुझिसकेका छ। त्यस कारणले गर्दाखेरि अब म त्यही सत्कै बाटोबाट अगाडि बढेर पनि राज्यलाई चाहिँ देश र जनताको परिवर्तनको पक्षमा लैजाने ठाउँमा भूमिका खेल्ने म हुन्छु।
हजुर, तपाईँ नास्तिक,
अब नास्तिक नै हुँ म। जीवन र जगतको रचनाकर्ता चाहिँ ईश्वर हो, त ईश्वरले त्यसलाई सञ्चालन गर्न जो विधि विधान बनाएको छ चाहिँ धर्म हो भन्ने अर्थमा चाहिँ म ईश्वर र धर्मलाई मान्दिनँ। त्यो एउटा कुरा हो। तर चाहिँ म अध्यात्मको कतिपय सकारात्मक पक्षहरूलाई आत्मसात गर्नुपर्छ भन्ने मान्छे हुँ।
धार्मिक हुनुहुन्न, आध्यात्मिक हुनुहुन्छ।
म कुनै धर्म सम्प्रदायको सदस्य होइन, कुनै धार्मिक समुदायको सङ्गठित सदस्य होइन, म व्यक्ति ईश्वर कसैलाई पनि मान्न पनि मान्दिनँ। तर म अध्यात्मका सकारात्मक पक्षहरूलाई हामी सबैले आत्मसात गर्नुपर्छ। त्यसमा अत्यन्तै राम्रा चिजहरू छन् जसले हाम्रो जीवन र समाजलाई अगाडि बढाउन मद्दत गर्छ भन्छ। जस्तो मैले त अध्यात्मलाई नै अलिक सरल ढङ्गले बुझ्नुपर्छ भन्छु म। अध्यात्म भनेको के हो? यससँग जोडेका ईश्वर धर्मका अरू पक्षहरूमा झेलिएर जो अहिले व्याख्या भएर त्यसलाई छोडिदिनुहोस्। मैले सरल ढङ्गले बुझ्छु अध्यात्मलाई। अध्यात्म भनेको एउटा समाज छ जो हाम्रो ज्ञानेन्द्रियले हेरिराखेको छ, देखिराखेको छ, भौतिक समाज, भौतिक संसार होइन। हाम्रो आँखा, नाक, कान, जिब्रो, हाम्रो चाहिँ छाला होइन, अरू सबै हाम्रा दिमागहरू समेत मूलभूत रूपमा बाह्य मन बाहिर केन्द्रित छ होइन। हामी त्योसँग अन्तर्क्रिया गरिरहेका छौँ दिनदिनै। तर अर्को एउटा संसार पनि छ, त्यो हाम्रो आन्तरिक संसार, हाम्रो आफ्नै। अध्यात्म भने चाहिँ के हो भने टर्न इनवार्ड होइन, आफूतिर हेर, अब्जर्भ your self, आफूलाई हेर, आफूतिर फर्क, आफूलाई हेरेर अनि आइडेन्टिफाई your self, आफूलाई चिन होइन, र आफूलाई चाहिँ फेर्ने प्रक्रियामा जाऊ र मुक्त हुने दिशातिर जाऊ भने हो अध्यात्म भने होइन।
यो मुक्त अथवा मुक्ति भनेको चाहिँ
मुक्त भनेको चाहिँ, मुक्ति भनेको तपाईँ के भने सत्यसँग, सत्यलाई पहिचान गर्ने, आफ्नो पनि वास्तविक अस्तित्वलाई पहिचान गर्ने र त्यो सत्यलाईमा समर्पित भएर होइन, अरू त्यसमा अविचलित रूपमा निष्ठावान भएर अगाडि बढ्ने चाहिँ मुक्ति हो। तर मूलभूत रूपमा चाहिँ मुक्ति यात्रा भने चाहिँ त्यो जो छ जसले आफूलाई चिन्छ, सत्यलाई चिन्छ र सत्यसँग एकाकार भएर सत्कर्ममा समर्पित हुन्छ, त्यो नै मुक्ति यात्रा हो र मुक्ति त्यही दिशातिर अगाडि बढेपछि हासिल हुन्छ।
तपाईँको निवासको परिसरमा शिव, बुद्ध, मार्क्स, आइन्स्टाइनका शालिगहरू छन् र केही विख्यात धर्मगुरुहरूका महान वाणीहरू पनि छन्। यो अलिकति विरोधाभास जस्तो पनि लाग्ने सामान्य जनलाई, यो चाहिँ के हो बताइदिनुहोस् न।
यो मैले शिव, बुद्ध, मार्क्स र आइन्स्टाइनको चाहिँ प्रतीकात्मक छ। त्यो के छ भने अहिले मानव जातिलाई रूपान्तरणको निम्ति, विशेषतः व्यक्तिको रूपान्तरणको प्रक्रियामा योगिक साइन्स दिने चाहिँ शिवले गरे हो। आदियोगी हुन् शिव होइन। यो मार्क्स, बुद्ध, मार्क्स अरू सबै पछाडि हुन्। शिवले चाहिँ मान्छेको चाहिँ के हो यो मान्छे र मान्छेलाई चाहिँ कसरी चाहिँ चिन्ने फेर्ने भनेर योगिक साइन्स चाहिँ मानव जातिलाई दिनुभएको हो। त्यस कारणले मैले आदि योगीको रूपमा, योगिक साइन्सको प्रणेताको रूपमा शिवलाई अगाडि राखेको छु।
तर भगवान भनेर होइन,
होइन, शिव त एउटा शक्ति हो, होइन, चेतना हो, होइन। अब त्यस पछाडि बुद्धले चाहिँ असाध्यै वैज्ञानिक ढङ्गले सरलकृत रूपमा चाहिँ यो अध्यात्मलाई अगाडि सार्नुभयो, होइन, ध्यान मुख्यतः लाई अगाडि सार्नुभयो, होइन। अहिले बुद्धको शिक्षाहरू, बुद्ध चाहिँ नन रिलिजियस रिलिजियन हो कि, बुद्ध आफै ईश्वर मान्नुहुन्न, भगवान् छैन भन्नुहुन्छ, होइन। त्यसपछि तिम्रो मुक्तिदाता तिमी आफै हो भन्नुहुन्छ, हरेक कुरा विपरीतको एकतामा छ भन्नुहुन्छ, कुनै कुरा स्थिर छैन, स्थायी छैन, त्यो परिवर्तन भइरहन्छ बुद्धका शिक्षाहरू नि। र त्यसलाई चाहिँ उहाँले ध्यान विधिबाट, होइन, सो पहिचान र सो रूपान्तरणको प्रक्रियामा जाने र त्यो बोधिसम्म, बुद्धत्वसम्म पुग्न सक्छ भन्ने मार्ग दिनुभयो। त्यस कुरामा चाहिँ कसैले पनि अहिले नकार्न सक्दैन। जुनसुकै धर्म सम्प्रदायले पनि वा धर्म नमान्नेहरूले पनि बुद्धको शिक्षालाई चाहिँ अस्वीकार गर्न सक्ने स्थितिहरू छैन आम रूपमा। किनभने बुद्धले चाहिँ एकदम सरलकृत रूपमा वैज्ञानिक, अहिले अब आइन्स्टाइनले भन्नुभएको छ मैले जे कुरा खोज्दै थिएँ खोज्दै थिएँ त्यो त बुद्धले पहिल्यै पत्ता लगाइसकेको रहेछ भन्नुभयो। तेस्रो चाहिँ म उसमा आइपुगेँ मार्क्समा। मार्क्समा चाहिँ किन आइपुगेँ भने शिव र बुद्धहरूले चाहिँ के भन्छ व्यक्तिको स्वरूपान्तरणको प्रक्रियामा जोड दिनुभयो, होइन। व्यक्तिले आफूलाई चिन्ने, आफूलाई फेर्ने, होइन, यो मुक्ति यात्रामा अगाडि बढाउने, त्यसले निकै निश्चित रूपमा सबै समाज र मानव जातिलाई पनि राम्रो गर्छ। तर व्यक्तिको रूपान्तरणमा केन्द्रित भयो त्यो। तर मार्क्स कहाँ आइपुग्नु भयो त सामाजिक आर्थिक रूपान्तरण, सिङ्गो समाजको रूपान्तरण, हाइप्स र हाइप्स not, हुनेवाला र नहुनेको बिचमा, धनी र गरिबको बिचमा जो खाडल छ र यत्रो साधन स्रोत विश्वमा पृथ्वीमा हुँदाहुँदै पनि मानव जातिको ठुलो हिस्सा चाहिँ उत्पीडित छ, खाना नपाइकन रोगी भएर गरिब भएर बसिरहेको छ। त्यसलाई चाहिँ सामाजिक आर्थिक रूपान्तरणको निम्ति सङ्घर्ष नगरिकन त्यो काम नगरी पनि हुँदैन भन्ने कुरा मार्क्सले लिएर आउनुभयो। मैले भने त्यो त जोड्नै पर्छ। अहिले हामीले बुद्ध र शिवका शिक्षाहरूलाई पनि मार्क्ससँग जोड्नुपर्छ भन्ने मेरो अवधारणा हो। दृष्टिकोणगत रूपमा भिन्न होला, तर त्यसका कतिपय सत्पक्षहरू, सकारात्मक पक्षहरूलाई यसमा जोड्नै पर्छ। अब त्यसपछि मैले आइन्स्टाइन जोडेँ। आइन्स्टाइन किन जोडेँ भने यो दिशातिर सामाजिक आर्थिक रूपान्तरण, विकास, समृद्धि, समाजवादको दिशातिर अगाडि बढ्नलाई पनि विज्ञान र प्रविधिको आजको विकासलाई नपक्रिनु हुँदैन, होइन। साइन्स एन्ड टेक्नोलोजीलाई पक्रेर मात्रै अगाडि बढ्न सकिन्छ, त्यसलाई व्यवस्था गरेर होइन। त्यस कारणले मैले योगिक साइन्सको प्रणेताको रूपमा शिव, अध्यात्मलाई एकदम वैज्ञानिक र सरल ढङ्गले प्रस्तुत गर्ने बुद्ध, त्यसपछि सिङ्गो समाजको सामाजिक आर्थिक रूपान्तरणको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मार्क्स र तर पछाडि विज्ञान र प्रविधिलाई पनि लिएर अगाडि बढ भन्ने कुराको यसको कुल योगमा मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो मान्यता हो। अनि तपाईँले जहाँसम्म अरूको त्यहाँ महावाणीहरू पनि छ भन्नुभयो, मैले त्यहाँ कस्तो प्रकृतिको राखेको छु तपाईँले हेर्नुहोला। सत्यको पक्षमा र आलोचनात्मक आफै सोच भन्ने पक्षमा चाहिँ अलि बढी जोड छ सबैको। अब त्यस कारणले गर्दा भनौँ न, कवीरले एक ठाउँमा के भन्नुभयो भने पानीमा भएको माछा चाहिँ पानी तिर्खा लाग्यो भन्छ भन्दाखेरि म हाँस्छु भन्छ। त्यसैले मान्छेले ईश्वर खोजीमा दौडिँदाखेरि म हाँस्छु भन्छ, आफैसँग छ।
आफैसँग छ।
अनि सबै गुरुहरूले चाहिँ सत्यको पक्षमा, त्यो सत्य चाहिँ आफै अन्वेषक हो, आफ्नै अनुभवद्वारा त्यसलाई ग्रहण गर भन्नेमा छ है। आलोचनात्मक दृष्टि राख्नु, वेददेखि लिएर सबैले आलोचनात्मक चेतयुक्त हौ, होइन। सत्यको आफ्नै चाहिँ अनुभवद्वारा त्यसलाई ग्रहण गर र सत्कर्ममा समर्पित हौ भन्ने छ। त्यो कुराहरू त्यसमा छन्।
श्रेष्ठज्यू, अब मुलुकको तीन तीन पटक उप प्रधानमन्त्री हुनुभयो र सँगै अन्य मन्त्रालय पनि सम्हाल्नुभयो। मुलुक कस्तो छ? मुलुक तपाईँले सोचेको जस्तो, खोजेको जस्तो बनिसक्यो कि बन्न बाँकी नै छ?
बन्या छैन र त्यसमा एकदम हामी एकदम यो दुःखको कुरा पनि हो। त्यो नेपालको कुराकानी गर्दा तपाईँ हेर्नुहोस्, नेपाल चाहिँ सारा अरू विश्वका मुलुकहरू, सबैजसो मुलुकहरू, केही मुठीभर मुलुकहरू साम्राज्यवादी देशको उपनिवेश हुँदा नेपाल भने हाम्रा पुर्खाहरूले स्वतन्त्र र स्वाधीन बनाइराखे, कसैको प्रत्यक्ष उपनिवेश यो कहिल्यै भएन। त्यस्तो देशका नागरिकहरू पौँ त हामी त।
अहिले पनि गर्व गर्न सक्ने। चीन विभाजित थियो विभिन्न साम्राज्यवादको प्रभाव क्षेत्रको रूपमा, भारत ब्रिटिसको उपनिवेश थियो, अरू सबै हाम्रा एसियाका मुलुकहरू उपनिवेश थिए होइन। जापान साम्राज्यवादी शक्ति थियो होइन, ब्रिटिस साम्राज्यवादी शक्ति थियो, अरू सबैलाई उनीहरूले कब्जा गरिराखेका थिए होइन। जर्मनी साम्राज्यवादी शक्ति थियो। दोस्रो, हाम्रो यति सुन्दर देश हामीले पाएको छौँ कि विश्वमा औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये पर्छ नेपाल। ती चाहिँ यो पोलिटिकल लिडरसिप हो।
कसले रोक्दो रहेछ विकास गर्न?
हेर्नुहोस्, नेपालको राजनीतिक नेतृत्वको शुद्धिकरण बिना राजनीति सफा नगरिकन यो सम्भव छैन। राजनीति सफा गर्नुपर्छ एक, र राज्यका अरू यन्त्रहरू जस्तो भनौँ न संयन्त्रहरू जो छ, जस्तो अदालत, अख्तियार, कर्मचारी यन्त्र, सबैको हामीले चाहिँ पुनर्संरचना र रूपान्तरण नगरिकन हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ आफै अख्तियार दुरुपयोग आयोग जस्तो छ, अनुसन्धान आयोग होइन, दुरुपयोग आयोग होइन। राजनीतिक बदला अख्तियार मार्फत कसले लिनुपर्ने हो त्यसले लिने होइन। कर्मचारीहरूलाई चाहिँ जो इमान्दारीपूर्वक काम गर्न चाहन्छ त्यो मान्छे चाहिँ चुप्प लाएर बस्ने बनाउने डराएर कुरो होइन। अनि भ्रष्टहरूसँग उसैसँग मिलिदिने, भ्रष्टाचार गर्ने अखाडा पनि आफै बन्ने, राजनीतिक बदलाको औजार आफू बन्ने, राम्रो काम गर्नेहरूलाई चाहिँ गतिरोध उत्पन्न गर्ने अकर्मण्य बनाइदिने, यस्तो चाहिँ स्थिति भएको छ। अदालत हेर्नुहोस्, अदालतको कुरै छैन हेर्नुहोस् है। अदालत के हो, अदालत भन्न पनि गाह्रो छ नेपालको, त्यस्तो ठाउँमा पुगिसक्यो होइन। कर्मचारी तन्त्र होइन को हालत त्यस्तो देख्नुहुन्छ, काम चाहिँ अड्काएको छ, अड्काएको छ, अड्काउनुमा आनन्द मान्ने होइन, 10 चोटि ढाउन दिनुमा आनन्द मान्ने हालत छ। तर यो सबै कुराको जड चाहिँ पोलिटिकल लिडरसिप हो। राजनीतिक नेतृत्व चाहिँ रूपान्तरित हुनुपर्छ। अहिले जनताले पनि भनेको के हो भने नेताहरू र पार्टीहरू तिमीहरू बदलियो र देश बदल भने हो क्या। त्यति बुझेन भने देशले ठुलो सङ्कट बेहोर्नु पर्छ।
यो बुझ्ने कसले?
नेताहरूले नै हो, ठुलो नेताहरूले र पार्टीका सारा कार्यकर्ताहरूले, पार्टी समर्थक जनताले पनि बुझ्नु पर्यो क्या। जनताले पनि दनक दिनु पर्यो नि त होइन। जनताले पनि चेतना आफ्नो उकासेर ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने ठाउँमा पुग्नु पर्यो र त्यस्तो प्रकारको फैसला गरिदिनु पर्यो जनताले।
अहिले नयाँ शक्तिहरू आए, जस्तो रविजीको पार्टी आयो अथवा काठमाडौँमा बालेनजी आउनुभयो, कहाँ को आयो भन्ने गर्छन् नि, यो पनि ठुला दलका लागि एक किसिमको सजाय हो पनि भन्ने गर्छन्। यो परिणामले देशलाई कता लाँदैछ?
सजाय होइन यो चाहिँ यो नेपालको मूलधारका प्रमुख राजनीतिक पार्टीहरूलाई सचेतनता हो होइन। तिमीहरूको कारणले तिमीहरूले यत्रो लड्यौ, सङ्घर्ष गर्यौ, तिमीहरूले राजनीतिक परिवर्तन गर्यौ, राजनीतिक परिवर्तन चाहिँ यत्रो ठुलो पैमानाको भयो होइन, तर त्यसले निर्देशित गरे अनुसार नेपाली जनताले अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण गर्न सकेनौ, विकास र समृद्धि भएन र जनताको जीवन फेरिएन, जनताको जीवन फेर्न सकेनौ, समृद्ध देश बनाउन सकिएन भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन र तिमीहरूको पनि औचित्य हुँदैन भनेर जनताले चाहिँ नत्र भए त भनेर दिएको यो चेतावनी हो यो।
श्रेष्ठज्यू, जस्तो नि हेर्नुहोस् न, अब जनताले भगवान मानेका नेताहरू भ्रष्ट हुने, उनीहरू आफ्नो जीवनका लागि मात्रै सोच्ने हुँदा हुँदा नयाँ एउटा ऊर्जावान व्यक्ति रवि लामिछाने आउनुभयो। उहाँलाई सारा मानिसले मन मुटु भविष्य सुम्पिए। उहाँ पनि एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू जस्तै बन्नु भएछ। विश्वास कसको गर्ने होला?
होइन, अब यो एउटा चाहिँ परिस्थिति तपाईँले भने जस्तो हो, पहिला भएको छ, तर फेरि पनि जनताको निराशा चरम अराजकतामा बन्नु अगाडि नै नेपालको राजनीतिक नेतृत्व र राजनीतिक पार्टीहरूले आफूलाई सम्हाल्नुपर्छ, गम्भीर आत्मसमीक्षा गरेर फेर्ने दिशातिर जानुपर्छ र जनमुखी काम गर्नुपर्छ।
रविजीलाई जेल लगिरहँदा अथवा अदालतमा लगिरहँदा प्रचण्डजी अत्यन्तै आक्रोशित बन्नुभयो भनेको माओवादीले रविजीले भ्रष्टाचार गर्नुभएको छैन भनेर जिकिर गर्यो।
हामीले त्यसो भनेका छैनौँ। हामीले के भने हामी को हो र फैसला गरिदिने, हामीले के भनेका छौँ भने जुनसुकै पदीय हैसियतको व्यक्ति भए पनि अथवा अरू हैसियत बनाएको भए पनि अनुसन्धानबाट मुक्ति पाउनुपर्छ भन्ने चाहिँ होइन, अनुसन्धान गर्न पाउनुपर्छ राज्यले भन्ने हाम्रो एउटा होइन, पार्टीको पनि धारणा त्यही हो, म भन्दैछु होइन।
यो चाहिँ यहाँको धारणा, पार्टी अध्यक्षले भाषणै गर्नुभयो।
दोस्रो कुरा हामीले के भनेका हौँ भने त्यो अनुसन्धान स्वच्छ हुनुपर्छ। त्यो स्वच्छ अनुसन्धान अगाडि बढ्ने क्रममा दोषी प्रमाणित भए कारबाही, कानुनको दायरामा आएर कारबाही हुने भयो, सजाय भोग्नु पर्यो, दोषी प्रमाणित भएन भने सफाइ पाउने भयो, त्यो दिशातिर जानुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो पार्टीको। हामीले थप भने चाहिँ के हो भने जस्तो पोखराबाट चितवनबाट पोखरा लैजाने कुरामा राति 12 बजे उठाएर किन लैजानु पर्यो, त्यस्तो दुर्व्यवहार चाहिँ कसैलाई पनि नगरौँ है होइन भन्ने कुरा। र अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमालेका ठुल्ठुला नेताका चाहिँ प्रष्ट सहकारी ठगीमा चाहिँ प्रमाणित कुराहरू छन्, उनीहरूलाई चाहिँ कारवाही हुँदैन, राजनीतिक भेदभाव चाहिँ नगर है, हामीले भने यति कुरा हो होइन, हामीले अनुसन्धान नगर भने होइन, होइन हामी सबैलाई गर्नु पर्यो नि।
भनेको रविलाई पनि गर, उनीहरूलाई पनि गर।
हाम्रो अध्यक्षको स्पिरिट चाहिँ यही हो, अब भाषा चाहिँ कस्तो पर्यो के पर्यो त्यो अर्कै कुरा हो।
हजुर, नारायणकाजी श्रेष्ठज्यू, यहाँसँग अन्तरङ्ग भएर गफिने अवसर हामीलाई दिनुभयो, यहाँका प्रति हार्दिक आभार प्रकट गर्छौँ।
धन्यवाद ठाकुरजी, धेरै चाहिँ विभिन्न पक्षबाट विभिन्न कोणबाट तपाईँले चाहिँ विषयवस्तुहरू अगाडि राख्नुभयो, छलफल गर्ने अवसर दिनुभयो, धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, नेपाली राजनीतिका एकजना साधकी, एकजना इमान्दार निष्ठावान नेता नारायणकाजी श्रेष्ठ। फेरि पनि भन्नुपर्छ, नारायणकाजी श्रेष्ठका नाममा तपाईँ हामीले सिधा गरी औँलो ठडाएर कुनै आरोप लगाउन सक्दैनौँ। आरोपका नाममा आरोप खोज्ने हो भने त अनेक खोज्न सकिएला, तर फेरि पनि इमान्दार नेतालाई इमान्दार भन्न सकेनौँ भने भ्रष्टहरूको हालीमुहाली अझ बढी हुन्छ। यस अर्थले आज हामी नारायणकाजी श्रेष्ठसँग अत्यन्तै सकारात्मक संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।